प्रधानमन्त्रीको कदमले नै होला नि हैन?
होइन, 100% हो। अब उहाँहरूले किन चासो दिनुहुन्न होइन? र त्यो ठाउँमा उहाँको छोरा परेको भए के गर्थ्यो होइन? सायद त उहाँहरूले आकाश मुनि माथिबाट पनि झिकेर ल्याउँथ्यो होला होइन? किनभने यो एउटा जनताको एउटा गरिबको छोरा परेको कारणले गर्दा उहाँहरूले कानमा तेल हालेर बसिरहनु भएको छ होइन?
अब त्यो जेलमा त ज्यान मारा हो र के ज्यान कतिवटा ज्यान मारेछ त त्यो रविले।
एउटा प्रधानमन्त्रीको तहमा बसेर रोटी सेक्ने काम गरेर सबै कुरा भइराखेको छ, गरिराखेका छौँ, हामी प्रोसेस गरिराखेका छौँ भनेर हामी कुरेर बस्ने।
उपसभामुखलाई आएर चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट फिर्ता बोलाउने काम गर्दैछ र भन्दैछ यसलाई फेरि यो मेरो अधिकार हो भनेर। उपसभामुखले के गर्नुभयो? संविधानको कुन धारा उल्लङ्घन गर्नुभयो? उपसभामुखले गर्नुपर्ने काम कर्तव्य अधिकार के गर्नु भएन?
भोलि त्यो लासको हिसाबले आएको छ भने के गर्ने? मरेपछिको औषधि केही काम लाग्छ? अहिले जबकि उसको अर्को खालको चाहिँ अपडेट आइसकेको छ भनेपछि अब त्यहाँबाट हाम्रो परराष्ट्र मन्त्री के हेरेर बसिरहेको छ त? नेपाली जहाँ गए पनि कुकुर बिरालो जस्तो मर्नु परिराखेको छ होइन?
जेलमा थुनेर पशु पनि होइन त्यो, ज्यान मारा पनि होइन। त्यस कारणले गर्दाखेरि अब मलाई चाहिँ बाहिरै राखेर बसेर मुद्दा लड्न दिए हुन्छ, निकालिदिए हुन्छ।
यो सरकार बोल्दैन, उहाँहरूलाई गणित पुगेन, संसदीय नियुक्तिमा मान्छे राख्न पुगेन, उहाँहरूका लागि आवश्यक पर्ने यसमा यस गर्ने मान्छे भएन। त्यो अवस्था भएकाले उहाँले उपसभामुखलाई त्यहाँबाट निकाल्न खोज्दै हुनुहुन्छ।
जनतालाई एउटा आँखामा छारो हाल्ने हिसाब किताबले हामीले गरिराखेका छौँ, गर्दैछौँ, प्रोसेसिङ छ, के हो त यो?
यो सरकारको वैधानिकता सक्यो, यो सरकारको वैधानिकता गुम्यो, यो सरकारको औचित्य समाप्त भयो। यो कुरा यो देशका तमाम राजनीतिक दलहरूले बोलुन्।
धन्यवाद। यो पहल गरिराखेका छौँ, हामी गरिराखेका छौँ, हामीले गरिराखेका छौँ, विकास पनि गरिराखेका छौँ, समृद्ध नेपाल पनि बनाइराखेका छौँ, सबै कुरा गरिराखेका छौँ भनेर उहाँहरूले 34-35 वर्षदेखि हामीलाई झुलाइराखेका हो होइन? त्यस कारणले उहाँहरूलाई हाम्रो पटक्कै भरै छैन है। त्यस कारणले गर्दा उहाँहरूले गरिराखेका छ, हामीले पहल गरिराखेका छौँ। यो रोटी सेक्ने काम किन गरिराखेका छ उहाँहरूले होइन? र उहाँहरूसँग हाम्रो पटक्कै जनतासँग विश्वासै छैन, उहाँले गर्नै हुन्न क्या।
भनेपछि कूटनीतिक पहलबाटै नै हो नि बिपिन जोशी रिहाई भए पनि हमासको कब्जामा उहाँ हुनुहुन्छ, त्योभन्दा अन्य विकल्प त छैन नि त होइन? अब तपाईँहरू यहाँ आएर बोले पनि एउटा सहानुभूति होला होइन, स्वागत योग्य कदम होला, तर पनि रिहाई हुने त सरकारको कदम, परराष्ट्र मन्त्रीको कदम, प्रधानमन्त्रीको कदमले नै होला नि होइन?
होइन, 100% हो। अब उहाँहरूले किन चासो दिनुहुन्न होइन? र त्यो ठाउँमा उहाँको छोरा परेको भए के गर्थ्यो होइन? सायद त उहाँहरूले आकाश मुनि माथिबाट पनि झिकेर ल्याउँथ्यो होला होइन? किनभने यो एउटा जनताको एउटा गरिबको छोरा परेको कारणले गर्दा उहाँहरूले कानमा तेल हालेर बसिरहनु भएको छ होइन? नेपाली जहाँ गए पनि कुकुर बिरालो जस्तो मर्नु परिराखेको छ होइन? किनभने उहाँहरूले किन पहल गर्नु भएको छैन? किनभने अन्तर्राष्ट्रिय अरू देशहरूको पनि नागरिक परेको हो नि त, उहाँहरूको त उद्धार गरेर लिएर गइसक्नु भएको छ भने हाम्रो किन गरिराखेको छैन?
होइन, प्रधानमन्त्रीको स्ट्याटस देख्नु भएन फेसबुकमा के भन्नुभयो उहाँले?
के कामले उहाँहरू? हजुर,
मैले पहल गरिरहेको छु, त्यसरी उहाँ गएर रोए पनि जे गरे पनि हाम्रो तर्फबाट काम भइरहेको छ भन्नुभएको छ नि त।
हुन्छ चाहिँ कहिले त? हुन्छ चाहिँ कहिले? कति टाइम लाग्छ? जनतालाई स्टेटमेन्ट दिनु पऱ्यो नि त। तपाईँहरू कहाँ कहाँ जानुभयो, के के कुरा गर्नुभयो, जनतालाई स्पष्ट राख्नुपर्छ कि पर्दैन? एउटा प्रधानमन्त्रीको तहमा बसेर रोटी सेक्ने काम गरेर सबै कुरा भइराखेको छ, गरिराखेका छौँ, हामी प्रोसेस गरिराखेका छौँ भनेर हामी कुरेर बस्ने। भोलि त्यो लासको हिसाबले आएको छ भने के गर्ने? मरेपछिको औषधि केही काम लाग्छ? अहिले जबकि उसको अर्को खालको चाहिँ अपडेट आइसकेको छ भनेपछि अब त्यहाँबाट हाम्रो परराष्ट्र मन्त्री के हेरेर बसिरहेको छ त? उहाँहरूले त सबै कुरा छोडेर त्यहाँ लाग्नु पऱ्यो, अब सबैभन्दा पहिला लाग्नु पऱ्यो। किनभने अहिले हामी युवाहरू यहाँ त्यतिकै जम्मा भएको छैनौँ। यहाँ
भनेपछि परराष्ट्र मन्त्रीले जे भनिरहनु भएको छ हाम्रो तर्फबाट पहल भइरहेको छ भनेर उहाँले झुट बोल्नु भएको छ भन्नु खोज्नु भएको तपाईँले?
होइन, झुट बोलेको छैन भने उहाँले एकदम सिम्पली हिसाबले लिनुहुन्छ क्या, एकदम एकदम सिम्पल हिसाबले के, जनतालाई एउटा आँखामा छारो हाल्ने हिसाब किताबले हामीले गरिराखेका छौँ, गर्दैछौँ, प्रोसेसिङ छ, के हो त यो? यो त उहाँहरूको कुरा केही सुनाइ हुन्छ त? यो अहिलेसम्म भएको छ त? त्यस कारणले गर्दा यो कुरालाई चाहिँ एकदम जोरदारले रकेटमा आगो लगाएको जस्तो लगाउनु पर्छ, नभए हामी युवाहरूले चाहिँ छोड्नेवाला छैन।
अब आज यहाँ बिपिन जोशीको विषयमा पत्रकार सम्मेलन गरिराख्नु भएको छ, यहाँहरूको आन्दोलनले कतिको पृथकता पाउँछ, अर्थात् कहिलेसम्म यहाँहरूको आन्दोलन जारी रहन्छ?
होइन
सरकार त्यसको पक्षमा लागिराखेको छ।
होइन, अब यो यस्तो छ, यो एउटा स्टेप स्टेपको आन्दोलन छ होइन। अब हामी अलिकति देशको गहन हिसाबको चाहिँ आन्दोलनलाई मात्रै लिएर हिँड्छौँ होइन। हामी दायाँ बायाँ यताउता सत्ता कुर्सी को कहाँ के त्यो हामीलाई मतलब पनि छैन। तर नेपाल समृद्ध नेपाल बन्नुपर्छ, समृद्ध नेपाल बन्नको निम्ति अब युवाहरू आउनुपर्छ। त्यस कारणले गर्दा तिमीहरूले अति नै वितृष्णा जगाइसक्यो। यो 35 वर्षसम्म पनि यो देशलाई यो अवस्थामा राख्न आज ती भाइले त्यो अवस्था भोगेर बस्नु परेको छ। तपाईँले एउटा भिडियो लिक भएको छ, झन्डै झन्डै भाइको अनुहारसँग मिल्दोजुल्दो अनुहार छ होइन।
कस्तो क्रूर तरिकाले राखिएको छ, तपाईँ आफै विचार गर्नुहोस् त। एउटा तपाईँको चाहिँ जेल पनि तपाईँको त्यो पुरा खनेर भित्र अन्डरग्राउन्ड जस्तो बनाएर त्यो पुरै कुपोषण लागेको अवस्थाले त्यो भाइ पनि त्यो अवस्थामा बसेको भए के हुन्छ? एउटा यो नेपाल आमाको छोरा होइन ऊ, हाम्रो सम्पूर्णको दाजुभाइ होइन, होइन? त्यस कारणले गर्दाखेरि उहाँहरूबाट छिटोभन्दा छिटो तुरुन्तै पहल हुनु पर्यो, कहाँ जानु पर्यो, के गर्नु पर्यो, त्यसमा चाहिँ एकदम सरकारले एक नम्बरमा चाहिँ बुदामा राखेर जानु पर्यो।
परराष्ट्र मन्त्रालयको भनाइ के छ भने बिपिन जोशीको हामीले खोजी कार्यको लागि सम्पूर्ण यता सरकारबाट हुनुपर्ने कानुनी प्रक्रियाहरू चालिसकेका छौँ, केही समय लाग्छ र बिपिन जोशी हामी कस्तो अवस्थामा हुनुहुन्छ त्यो विषयलाई तत्काल बाहिर ल्याउनेछौँ भनेर मन्त्रालय लागिराखेको छ। यहाँहरू आज सडकमा यसरी अब एक हिसाबको पत्रकार सम्मेलनसँगै आन्दोलन गरिराख्नु भएको छ। सडकको आन्दोलनले कतिको न्याय पाउँछ या सरकारले गरेको विषय यहाँहरूको त्यो तथ्य होइन भन्ने हो?
होइन, अब यो सडकको आन्दोलन भन्ने कुरा त उहाँहरूले योभन्दा पहिला आन्दोलन हामीले धेरै देखाएको छौँ होइन। किनभने कोही आफ्नो नेता कुर्सीमा पुगेन भनेर कसैलाई भागभन्डाको अर्थमा त्यस्तो आन्दोलनहरू त मैले धेरैचोटि देखाएको थियो। त्यस्तो आन्दोलनमा कहिले पनि म सरिक भएन होइन। र देशलाई अति आवश्यक अब के चाहिँ चाहिन्छ भन्ने हिसाबले चाहिँ हामी जतिको युवा चाहिँ लगभग 2 वर्ष यता आइसकेका छौँ र धेरै धेरै मोटिभेसन गरेर हामीले अब लाइनमा ल्याइसकेका छौँ होइन। त्यस कारणले तपाईँहरूसँग 2079 को मतले अहिले जुन खालको तपाईँहरू चाहिँ प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री तपाईँहरूको सबै चाहिँ भागभन्डामा परेको छ। त्यस कारणले अहिले जति सक्नुहुन्छ तपाईँले 79देखि यो 84सम्म मात्रै चलाउने हो। 84 पछि युवाको हातमा देश जानुपर्छ। र यो भिडियोले पनि के भन्छ भनेदेखि साँच्चीकै आज एउटा नेपालको युवा, यो देशको माटोमा जन्मेको एउटा युवा विदेशमा गएर त्यो क्रूरतर्फ बस्नु परेको छ भने त्यो जब एउटा बच्चालाई ल्याउन सक्दैन भने यिनीहरू किन त्यो बस्छ त्यहाँ? के को लागि बसेको छ यिनीहरू? के को लागि यो देशको लागि चाहिँ हितको लागि बसेको छ? यो सम्पूर्ण जनतासँग प्रश्न हो। भोलि ऊ भाइ मात्रै होइन, भोलि तपाईँ म जो पनि पर्न सक्छ। त्यो बेलामा साँच्चीकै उनीहरू यही निर्णय हिसाबले चाहिँ बसेछ भने न्याय छ त यो देशमा? त्यस कारणले गर्दाखेरि साँच्चीकै हामी राम्रोसँग सोचौँ, यही सत्ता डिग्री होल्डरको हातमा परेको भए, साँच्चीकै यो देशलाई बनाउनेको हातमा परेको भए ती बच्चा साँच्चीकै मलाई लाग्छ 24 वर्षको भाइ हुनुहुन्छ उहाँ होइन, उहाँ यस नो 1 2 3 एकैचोटि उसको चाहिँ के हुन्थ्यो कि हुँदैन थियो के ड्याङ्गै ल्याइसक्थ्यो यतिखेर होइन। त्यस कारणले गर्दा उहाँहरूले यो सबै नेपाली जनतालाई भ्रम फिजाउने र प्रोसेस भइराखेको छ, गरिराखेको छ, हाम्रो काम भइराखेको छ, यस्ता कुराले हुँदैन। हेर्नुहोस्, त्यो बिपिन भाइ भोलि तल माथि केही भएर तपाईँहरूको ढिला सुस्तीले केही हुन्छ भने यो सबैभन्दा पहिला तपाईँहरूको लागि ठुलो दुर्घटना हुनसक्छ यो, किनभने यसले देशलाई कायापलट गर्नु सक्छ। किनभने हामी सहारा बस्दैनौँ यहाँ। अब
त्यसको जवाफ र त्यसको स्पष्टीकरण सरकारले दिनुपर्छ भन्ने यहाँको माग हो।
जवाफ पनि चाहियो, स्पष्टीकरण पनि चाहियो र उहाँको कुन छ तुरुन्तै हामीलाई अपडेट गराउनु पर्यो र आउनु सक्ने, ल्याउनु सक्ने, नसक्ने 1 to 1 उहाँहरूले वार्ता गर्नु पर्यो।
माता भन्
अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले जुन स्वास्थ्य अवस्था पनि कमजोर भयो भनिरहेको छ, जनताले राजनीतिक प्रतिशोध साधे भनिरहेका छन्, तपाईँले कसरी लिनुभएको छ?
हजुर,
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनिरहेका छन् जनताले, तपाईँ के भन्नुहुन्छ?
अब यसो हेर्दाखेरि राजनीतिक प्रतिशोध चाहिँ जस्तो जस्तो पनि छ, त्यो पनि हो, त्यही कारणले गर्दाखेरि हो है, मलाई पनि त्यस्तै लाग्छ। तर अब मान्छेको जे कुराको नि समय डेट हुन्छ, अब डेट हुन्छ बाबु, सधैँभरि एउटै काम एउटै कुरो भइरहँदैन, परिवर्तन हुँदै जान्छ, दिनको रात रातको दिन हुन्छ। अब म त 4-5 दिन जतिमा 10 दिन जतिमा रवि भाइलाई उहाँ मेरो यहाँ टिको मुछेर हनुमान थानको त्यहाँतिर 4-5 थरीको टिको मुछेर म त लाउन जान्छु बाबु। जाने किन जाने भने मेरो अब जे भयो नि अब राजनीतिक कुरा यताउता भनेको कुरो मलाई थाहा छैन बाबु।
रविले किन भेट्ने?
त्यस्तो राजनीति खेलेर हिँड्ने नेता पनि म होइन, म एउटा धार्मिक आध्यात्मिक मान्छे हो होइन। अब म चाहिँ एउटा मेरो बाबु चाँडै निस्कियोस् जेलबाट, त्यसो कुहिएर नबसोस्। उसले ऊ यदि अपराधी नै हो भने, ठगेकै हो भने पनि जेलमा नबसिकन बाहिरबाट पनि त मान्छेले मुद्दा खेप्न सक्छ, अदालत जान सक्छ, जेलबाट बाहिरबाट लड्न सक्छ, जान सक्छ, भिड्न सक्छ। अब त्यो जेलमा त ज्यान मार हो र के ज्यान कतिवटा ज्यान मारेछ त त्यो रविले ज्यानमा लगाएर थुनेर कहिले उता।
यसो धेरैतिर कमेन्टतिरहरू सहकारी ठग भन्छन् नि उहाँले, त सहकारी ठग।
अब त्यो सरकार ठगेकै रहेछ भने पनि भोलि प्रमाण पाउला, प्रमाण पाएपछि जेल जाला, त्यो पनि आफ्नै ठाउँमा छ, ठगे होइन पनि हामी भन्दैनौँ। त्यो भोलि समय सन्दर्भले निकाल्छ त्यो कुरो पनि। अब त्यो जेलमा थुनेर पस्नु पनि होइन, त्यो ज्यान मार पनि होइन। त्यस कारणले गर्दाखेरि अब मलाई चाहिँ बाहिरै राखेर बसेर मुद्दा लड्न दिए हुन्छ, निकालिदिए हुन्छ।
रवि लामिछानेलाई तपाईँले भेटिसकेपछि के भन्नुहुन्छ रवि लामिछानेलाई?
म त भेटेपछि के भन्छु भने बाबु म त रातो टिका निधारमा लगाइदिन्छु जेलबाट, त्यहाँबाट हाम्रो सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ बाबु, मलाई एउटा मानवको नाताबाट हाम्रो दाजुभाइ छोरा हो भेट्न आएको भन्छु।
अनि रातो टिका बोकेर हिँड्छु म, जसलाई नै आशीर्वाद दिँदै टिको लाउँदै हिँड्छु। फेरि म अनि म रातो टिका लगाइदिएर तिमी बाबु तपाईँ चाँडै जेलबाट निस्किने दिन आओस् भन्छु, अनि टिका लगाइदिन्छु आउँछु।
84मा चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनिरहेको छ नि त रविलाई, कस्तो लाग्छ?
त्यति हो, आमाले भन्ने कर्तव्य त्यही हो।
तपाईँ प्रधानमन्त्री बनाउनुहुन्छ रवि लामिछानेलाई?
अब प्रधानमन्त्री त मैले बनाउने होइन बाबु, जनताले बनाउँछन् बाबु, जनताले।
भोट हाल्नुहुन्न 84मा तपाईँ कसलाई भोट हाल्नुहुन्छ, कुन पार्टी हो तपाईँ?
अब भोट अब यहाँ मेरो मुद्दा पनि छ एउटा बाबु होइन, यो मुद्दाले कतातिर रूप लिन्छ त्यो हेरेर म अगाडि पछाडि बढ्छु।
भनेपछि तपाईँलाई यो मुद्दामा जसले सहयोग गर्यो उसैलाई भोट हाल्नुहुन्छ?
हाल्छु म।
बाट यो सरकार चलेको छ कि अन्तै कतैबाट, कुन संविधानबाट चलेको छ? यो सरकारको वैधानिकताको प्रश्न उठेको छ। आज निरङ्कुश तानाशाहहरूलाई समाप्त गरेर ल्याएको यो सरकार आफै निरङ्कुश छ, संविधान मान्दैन, कानुन मान्दैन, संविधान उल्लङ्घन गर्छ, कानुनका दफा उल्लङ्घन गर्छ। गर्दा गर्दा आफूलाई प्राप्त भएको विश्वासको मत गुमिसकेपछि पनि सरकारमा बसिरहेको छ। यो सरकारको हैसियत रहँदैन, यो सरकार चाहिँ समाप्त भइसक्यो। यो सरकारले अब केयरटेकरको भन्दा अरू काम गर्न पाउँदैन। संविधानको धारा अब 67 बमोजिम राष्ट्रपतिले चाहिँ यो चाहिँ फेरि सरकारको आह्वान गर्नुपर्छ। यो अवस्थामा आइसक्यो। हामीले संविधानको संरक्षक भनेर राष्ट्रपतिलाई त्यसै राखेको होइन। निरङ्कुश तानाशाहहरूले संविधानका अक्षरश भावनाहरूलाई चाहिँ च्यात्ने काम गर्छन्। त्यतिखेर संविधान संरक्षक र संविधानको पिताको रूपमा रहेको राष्ट्रपतिले आह्वान गर्नुपर्छ। जसपाले छोडेको 30 दिनसम्ममा विश्वासको मत नलिएको सरकार यो सरकारका रूपमा रहन नसक्ने संवैधानिक व्यवस्था भइसकेपछि राष्ट्रपतिले संविधानको धारा 76 को व्यवस्था बमोजिम पुनः सरकारको आह्वान गर्नुपर्ने परिस्थिति हो। यो गरेका छैन। यो नगरेको सरकारको वैधानिकता छैन। यस्तो अवैधानिक सरकारले अहिले के गरिरहेछ? संविधानको धारा 91 को 7 बमोजिम अब उपसभामुखलाई आएर चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट फिर्ता बोलाउने काम गर्दैछ र भन्दैछ यसलाई फेरि यो मेरो अधिकार हो भनेर। उपसभामुखले के गर्नुभयो? संविधानको कुन धारा उल्लङ्घन गर्नुभयो? उपसभामुखले गर्नुपर्ने काम कर्तव्य अधिकार के गर्नु भएन? यो सरकार बोल्दैन, उहाँहरूलाई गणित पुगेन, संसदीय नियुक्तिमा मान्छे राख्न पुगेन, उहाँहरूका लागि आवश्यक पर्ने यसमा यस गर्ने मान्छे भएन। त्यो अवस्था भएकाले उहाँले उपसभामुखलाई त्यहाँबाट निकाल्न खोज्दै हुनुहुन्छ, जसको आफ्नो कानुनी र संवैधानिक हैसियत छैन, संवैधानिक धरातल गुमाइसक्नुभयो। संविधानको धारा 100 को 2 ले दिएको अधिकार बमोजिम 30 दिनभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक व्यवस्था गुमेको सरकारले यो किसिमका तिगडमबाजी गरेर न उपसभामुखलाई निकाल्न सक्छ, न यो देशका कुनै पनि अरू नियुक्ति गर्न सक्छ, केही पनि सक्दैन। अहिले भन्नै पर्छ, यो देशमा सरकार छैन, वैधानिक सरकार छैन, संविधान बमोजिमको सरकार छैन, संविधान बमोजिम देश चलेको छैन, विधिको शासन भएन। राष्ट्रपति महोदय, तपाईहरुको मिडिया मार्फत म उहाँलाई अपिल गर्छु, यदि तपाई संविधानको संरक्षक हो भने यो मेरो एउटा कानुन व्यवसायको चित्कारलाई सुनिदिनुहोस्। संविधान संरक्षक तपाई हुनुहुन्छ, तपाईलाई संविधानले चिन्छ। त्यसैले संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठनको आह्वान गरिदिनुहोस्। यो अपिल म आज गर्दैछु। यदि यो गरिएन भने संविधानको धारा 102 को समाप्त हुन्छ। यसले आज काल पल्क्यो मात्रै होइन, सधैँका लागि यो काल हाम्रो संविधानमा एक थोक लेखेकै हुन्छ। केपी ओलीको सरकार भइसकेपछि जे जे पनि हुन्छ भन्ने अर्थ लाग्न सक्छ। त्यसैले मैले सरकारमा भएका सत्तासीन दलहरूलाई म अपिल गर्छु, यदि तपाईहरूलाई थोरै मात्रै संवैधानिक नैतिकता छ, विधिको शासनको ज्ञान छ, विधिको शासनलाई सार्थक बनाउनु छ, नेपाली नागरिकलाई विधि कानुन नियम पद्धति बमोजिम राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने कुराको प्रत्याभूत गर्नुहुन्छ भने आजै भन्नुहोस्, उद्घोष गर्नुहोस्, यो सरकारले वैधानिकता गुमायो, नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्छ। होइन तपाईहरूले त्यो भन्नुहुन्न भने नेपालका राजनीतिक दलहरू जो आज सत्तामा हुनुहुन्छ, तपाईहरू विधि नियम कानुन पद्धति मान्नुहुन्न, आफ्नाले गर्दाखेरि यो राज्य सत्ता सञ्चालन जे पनि गरे हुन्छ भन्ने तपाईहरू मान्नुहुन्छ भन्ने अर्थ लाग्छ। नेपाली नागरिकलाई योभन्दा धेरै हतोत्साही बनाउने काम नगर्नुहोस्। अति भइसक्यो। नेपाली नागरिकहरूले अब सडकमा उठेर तपाईहरूलाई चाहिँ पछार्न मात्रै बाँकी रहने परिस्थिति भयो। हामीले हाम्रै छिमेकका केही मुलुकहरूमा देखिएका उदाहरणहरू, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का जस्ता देशहरूमा भएका चिजहरू नेपाली भूमिमा दोहोऱ्याउनु नपरोस् भनेर पटक पटक अनुरोध गर्यौँ, तर तपाईहरूको मतीमा परिवर्तन भएको देखिँदैन।
तपाईहरुको गतिमा परिवर्तन भएको देखिँदैन। संवैधानिक व्यवस्थामाथि कुठाराघात गर्नुहुन्छ र भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूलाई तपाईहरु संरक्षक गर्नुहुन्छ र भ्रष्टाचारमा जति जति डुब्दै हुनुहुन्छ त्यति त्यति सत्ता सञ्चालन गर्ने तपाईहरुलाई अधिकार छ र योग्यता भयो भन्दै हुनुहुन्छ। त्यसैले आज म अपिल गर्दैछु, यो सरकारको वैधानिकता सक्यो, यो सरकारको वैधानिकता गुम्यो, यो सरकारको औचित्य समाप्त भयो। यो कुरा यो देशका तमाम राजनीतिक दलहरूले बोलुन्, यो देशका चाहिँ नागरिक अधिकारवादीहरूले बोलुन्, यो देशका कानुनविदहरूले बोलुन्, यो देशका संविधानविदहरूले बोलुन् र यो देशको संविधान संरक्षण गरौँ। यही अपिल गर्दै म तपाईहरूसँग बिदा हुन्छु र।